र म सबैजनालाई स्वागत गर्न चाहन्छु यो बिहानीमा र तपाईहरुको माझमा आज मैले हिब्रूको पुस्तकबाट वचन लिएर आएको छु र आज तपाईहरुको बीचमा चाहिँ हामी हिब्रूको किताब बुकलाई हेर्नेछौँ। हिब्रू 12:1-3 पदबाट चाहिँ वचन लिएर आएको छु। अनि म तपाईहरुको माझमा यो वचन पढ्नेछु। तपाईहरुसँग नि बाइबल छ भने बाइबल पल्टाउन सक्नुहुन्छ। हिब्रू 12:1-3 पदसम्म परमेश्वरको ताडना भनेको छ। परमेश्वर यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। 2मा छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति परमप्रभुलाई केही अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। 3मा छ, पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यो वचन चाहिँ कसले लेखेको भनेर यहाँ लेखकको नाम छैन, तर हिब्रूकै लेखकले हिब्रूलाई नै लेखेको चाहिँ पुस्तक हो, पत्र हो, जसलाई यहुदी पनि भनिन्छ। अनि यहाँ चाहिँ विश्वासीहरू सताहटमा परेर, जब विश्वासीहरू सताहटमा पर्छन्, निराश भएका, शिथिल भई सेलाएका, शिथिल भएका, हरेस खाइरहेका, पहिलाको जोस र जाँगर सेलाएको थियो। अनि त्यति बेला चाहिँ जुन बेला होस् मानिसहरू चाहिँ एकदमै शिथिल, निराश भएको, जोस जाँगर सेलाएको अवस्थामा चाहिँ विश्वासमा राम्रो बढेका थिएनन्, अगुवाको विरोध गर्ने, विश्वासबाट पछि हट्न लागेका अवस्थामा थिए। अनि लेखकले चाहिँ 60 इस्वीसम्म 60 देखि 70 एडीमा चाहिँ लेखेको यो पत्र हो। यहाँ हिब्रूका लेखकले उत्साह दिनको लागि जिउनु पर्ने, विचार गर्नुपर्ने कुराहरू के हो भन्ने यहाँ हामी पाउन सक्छौँ। जब मानिसहरू निराश हतोत्साहित हुन्छ अनि अब म केही गर्न सक्दिनँ भन्ने हुन्छ, अनि मानिस एकदमै सेलाएको हुन्छ, त्यो अवस्थामा चाहिँ हामीलाई पनि कसैले उत्साह दियो भने चाहिँ हामी चाहिँ केही समय हामी अगाडि बढ्न सक्छौँ, तर कसैले पनि उत्साह दिएन भने चाहिँ हामी निराश हुन्छौँ। त्यस्तै लेखकले पनि यहाँ चाहिँ उत्साह दिनको लागि चाहिँ जिउनुपर्छ, यो जीवन चाहिँ हामीले जिउनुपर्छ, विचार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ के हो भन्नको लागि चाहिँ यहाँ चाहिँ के हो भन्ने कुरा चाहिँ हामी यहाँ पाउन सक्छौँ। हामीहरू पनि कतिसम्म हिब्रूहरू जस्तै हुन गएका छौँ। हामीले आज हेऱ्यौँ भने पनि हामी धेरैचोटि निराश हुन्छौँ, धेरैचोटि उदास हुन्छौँ। अनि हामी आफूले आफूलाई नै हेर्न सक्छौँ, कसले कसलाई भन्ने भन्दा पनि हामीले हाम्रो जीवनलाई नै आफूलाई हेर्न सक्छौँ अनि आफूले आफूलाई नै जाँच्न पनि सक्छौँ। म कुन बेला निराश भएको थिएँ, म कुन बेला पछाडि हटिरहेको थिएँ, अनि मलाई कस्तो भइरहेको थियो भन्ने कुरा चाहिँ हामी त्यो अवस्थामा नि पाउन सक्छौँ। अनि हामीहरू पनि त्यही अवस्थामा पुग्न लागेका छौँ भने आज यो पत्र चाहिँ हाम्रो लागि पनि लेखकले लेखेको छ र हाम्रो लागि पनि लेखिएको हो। तपाईँ र हाम्रो निम्ति आज यो पत्र पनि लेखिएको छ। कतिचोटि हामी मण्डलीमा पनि निराश हुन्छौँ, समाजमा, घरमा। यो अवस्थामा हामी किन निराश भएका छौँ, यो कुरा हामी आफैलाई थाहा हुन्छ र यो पत्रले चाहिँ आज तपाईँ हामी सबैलाई चाहिँ उत्साह दिनको लागि चाहिँ लेखिएको छ। अनि हिब्रूका लेखकले यो पत्र चाहिँ चारवटा उद्देश्यले लेखेका छन्। त्यो समयमा चाहिँ चारवटा उद्देश्यले लेखेको पत्र हो। हिब्रूहरूलाई चाहिँ ख्रीष्टको अनन्त उद्धारको बारेमा सम्झना दिलाउनलाई, जुन कुरा चाहिँ उनीहरूले बिर्सिरहेको थिए, उनीहरू हराइरहेको थिए, उनीहरूलाई चाहिँ त्यो ख्रीष्टको अनन्त जीवनको सम्झना दिलाउनको लागि लेखेको थियो भने, अर्को चाहिँ तिनीहरूलाई ख्रीष्टको विश्वासद्वारा पाएका अनगिन्ती र असीमित आशिषहरूको बारेमा याद दिलाउनलाई। हामीले पनि हाम्रो जीवनमा कतिचोटि आशिषहरू पाएका छौँ, हामीले आशिषहरूको महसुस गरेका छौँ।
र त्यो विगतको आशिषहरूलाई सम्झेर अझ अगाडि बढ्नको लागि चाहिँ ती आशिषहरू हेर, यति यति यसरी आशिष पाइरहेछ, तिमीहरू किन निराश हुन्छ भन्ने कुरामा चाहिँ उत्साह दिनको लागि पनि ख्रीष्टमा चाहिँ अझ तिमीहरू बलिया हौ, अझै परिपक्व हौ भनेर चाहिँ भन्नको लागि लेखिएको छ। त्यसै गरी अर्को छ, जसरी ख्रीष्टले दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि स्वर्गीयमा पुग्नु अघि दुःख भोग्नुपर्छ भनेर सिकाउनलाई हो। हामी यो संसारमा छौँ, त्यो बेलामा पनि ख्रीष्टले भोग्नुभएको दुःखको सम्झना दिलाउनको लागि र उहाँले जति दुःख भोग्नु भएको छ हाम्रो जीवनमा पनि त्यो दुःखहरू आउँछ। त्यो दुःखहरूलाई चाहिँ के गर्नुहुन्छ, त्यो दुःखबाट चाहिँ हामी सिक्नुपर्छ। जब हामीलाई दुःख पर्दैन भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ, हामी निराश हुन्छौँ, हामी चाहिँ के हुन्छौँ, हराउँछौँ, हामी चाहिँ पछाडि पर्छौँ। तर हामीलाई दुःख पर्छ, त्यसबाट हामीलाई ज्ञान हुन्छ, त्यो अनुभवहरू हुन्छ, दुःखको अनुभव हुन्छ, अनि कसरी सुखमा जाने भन्ने कुरामा हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी चौथो छ, हिब्रूहरूलाई चेतावनी दिनको निम्ति लेखेका छन्। होइन, ख्रीष्टबाट चाहिँ जसरी ख्रीष्टबाट पछि हट्छन् भने परमेश्वरको भयङ्कर इन्साफ चाहिँ तिमीहरूमाथि निश्चय नै आउनेछ भनी चेतावनी दिन। अनि यो पुस्तकले चाहिँ त्यो हिब्रूहरूलाई चाहिँ जब तिमीहरू चाहिँ परमेश्वरलाई विश्वास गरेका छौ, परमेश्वरमा हिँडिरहेको मान्छे चाहिँ, अनि तिमीहरू चाहिँ एकदमै विरोधी भएका छौ, निराश भएका छौ, तिमीहरू हरायौ भने र यसबाट तिमी जब चाहिँ परमेश्वरलाई छोडेर चाहिँ पछाडि हट्छौ भने परमेश्वरबाट तिमीहरूलाई चाहिँ के आउँछ, दण्ड आउँछ। जुन पहिला आशिष आएको कुरा थियो, ती आशिषहरू पाएर पनि तिमीहरू निराश छौ भने तिमीहरूमा चाहिँ के छ, दण्ड पनि आउनेछ। त्यो भयङ्कर साधारण दण्ड होइन, त्यो भयङ्कर दण्ड आउनेछ भनेर चेतावनी दिनको लागि पनि लेखिएको छ। आज प्रिय प्रभुका जनहरू, तपाईँ हामीले पनि यो वचनलाई पालना नगरी परमेश्वरको विरुद्धमा जान्छौँ भने निश्चय नै हामीमा पनि दण्ड आउनेछ। हाम्रो लागि परमेश्वरले यो जीवित वचन पस्किनु भएको छ। जसरी हिब्रूका मानिसहरूलाई यो वचन दिएको थियो, आज तपाईँ र हामीलाई पनि विश्वास त गरेका छौँ, हामी कतिचोटि विश्वासबाट टाढा जान्छौँ, परमेश्वरको वचनलाई पालना गर्दैनौँ, एक कानले सुन्छौँ अर्को कानले उडाउँछौँ, अब विश्वासी हो भन्छौँ, तर हामीमा भित्रैदेखि हृदयदेखि नै विश्वासमा परिपक्व हुँदैनौँ अनि जहिले पनि हामी निराश हतोत्साहित हुन्छौँ। तर आज यो वचनले तपाईँ र हामी सबैलाई चाहिँ उत्साह दिँदैछ। अनि उत्साह मात्र होइन, यदि तिमीहरू विश्वास गरेर पछाडि हट्छौ भने तिमीहरूमा चाहिँ भयङ्कर दण्डहरू पनि आउनेछ। त्यो दण्ड चाहिँ हाम्रो शारीरिक पनि हुनेछ, हामी देख्न पनि सक्छौँ, अनि हाम्रो परिवारमा पनि हुनसक्छ, समाजमा पनि हुनसक्छ, मण्डलीमा पनि हुनसक्छ, हाम्रो जीवनमा पनि हुनसक्छ। हामीलाई विभिन्न किसिमका रोगहरूले, समस्याहरूले पनि ग्रस्त बनाउन सक्छ। ती दण्ड कस्तो हुन्छ भन्ने कुरा त्यो परमेश्वरलाई थाहा छ, तर हामीलाई थाहा छैन। त्यो निश्चय नै आउनेछ। र प्रियजनहरू, यो वचन चाहिँ साँच्ची नै आज हाम्रो निम्ति पनि छ र हामीले यो वचन अनुसार हिँड्नुपर्छ, जिउनुपर्छ र जस्तो दुःख कष्ट आए पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आज यो वचनबाट पाएका छौँ। आज यो वचनलाई मैले हिब्रूको 12को 1-3 मैले तीनवटा भागमा, तीनवटा पोइन्टमा चाहिँ लिएर आएको छु। र एक नम्बरमा छ, पहिलो नम्बरमा छ अप्ठ्यारो परिस्थितिमा पनि धैर्यता नछोड्नु। यो 12को 1 पदलाई लिएको छु। जब अप्ठ्यारो भनेको एकदमै गाह्रो, कठिन, त्यो अप्ठ्यारो परिस्थिति आउँदा पनि हामी चाहिँ धैर्य, एकदम हामी धैर्य गर्न सक्नुपर्छ। हामी चाहिँ के गर्नुपर्छ, हामीले आफूलाई नै कन्ट्रोल गर्न सक्नुपर्छ। हामी त्यसबाट हामी हताश भयौँ, हामी आत्तियौँ भने चाहिँ त्यो काम सफल हुँदैन। र ठुला ठुला फेलोसिप वैज्ञानिकहरूले अथवा फेलोसोफीहरूले के भन्छन् भने जीवन चाहिँ एउटा यात्रा हो, एउटा जर्नी हो भन्छन्। कसले के कसले के भन्छ, तर र यसमा चाहिँ एउटै मतहरू चाहिँ छैनन्। मान्छेलाई चाहिँ गन्तव्यमा कहाँ पुगिन्छ, त्यो जीवन गन्तव्य पुग्ने हो, कहाँबाट हिँडेको थाहा हुँदैन र जाँदा कहाँ पुगिन्छ त्यो पनि जाँदाखेरि हामी चाहिँ कहाँ पुग्छौँ त्यो नै हाम्रो जीवन हो भनेर चाहिँ भन्दछन्। तर लेखकले जीवनलाई सामान्य रूपमा चाहिँ भनेका छैनन्, यो चाहिँ दौड हो भनेका छन्। जब जीवन एउटा गन्तव्य हो, हामी यात्री हो, हामी यात्रामा छौँ, हामी जहाँ पुग्छौँ त्यही नै हाम्रो जीवन हो, त्यही नै हाम्रो गन्तव्य हो भनेको छ भने यहाँ लेखकले चाहिँ जीवनलाई चाहिँ एउटा साधारण रूपमा भनेको छैन कि एउटा दौड हो, स्पिड हो, बिस्तारै हिँडेको कुराहरू भनेको छैन, दौडमा चाहिँ तुलना गरेको कुराहरू छ। त्यसकारण आज तपाईँ र हामी पनि दौडमा छौँ। जीवन एउटा चाहिँ बिस्तारै साथ हिँड्ने यात्रा मात्र होइन, यो चाहिँ दौड हो। धैर्यता साथ दौडाउनु पर्छ र हामी दौडौँ, हामीमा धैर्यता हुनुपर्छ। धैर्य गर्न सक्नुपर्छ। आजको भोलि नै हामी केही पनि गर्न सक्दैनौँ, किनभने जब हामी दौडमा निस्किन्छौँ, निस्केका छौँ, प्रभुलाई विश्वास गरेका छौँ, संसारलाई छोडेका छौँ, संसारका चिजहरूलाई हामीले छोडेर परमेश्वरमा गएका छौँ, तर परमेश्वरको मार्गमा हिँड्दै गर्दा कतिचोटि हाम्रो जीवनमा चाहिँ निराश आउँछ अनि अप्ठ्यारो परिस्थिति आउँछ। अनि त्यो परिस्थितिमा चाहिँ हामीले धैर्य गरेनौँ भने चाहिँ हाम्रो खुट्टा चाहिँ चिप्लिनेछ। त्यसकारण हामीमा चाहिँ फेरि त्यो दण्ड परमेश्वरले चाहिँ त्यो भयङ्कर दण्ड दिनुहुनेछ। त्यसकारण प्रियजनहरू, हामी चाहिँ केमा छौँ? दौडमा छौँ। हामी दौडौँ र हामी दौडाउनु पर्छ, धैर्यता साथ दौडाउनु पर्छ भन्ने कुरा चाहिँ आज यो वचनबाट चाहिँ हामी पाउँदछौँ। यसको एकको कमा भनिएको छ, साँचीहरूको अवलोकनमा हामी भएकाले। अब साँची चाहिँ को छ त भन्दाखेरि साँची भनेको प्रमाण गर्ने, प्रमाणित गर्ने चाहिँ को छ त? र प्रमाणसहित चाहिँ हामीले हेरेका छौँ परमेश्वरको वचनबाट। यहाँ तिमीहरू एक्लै छैनौ भन्ने कुरा छ। हामी चाहिँ यहाँ एक्लै छैनौँ भन्ने कुरा धेरै साँचीहरूको बादलले घेरिएको छ। योभन्दा अगाडि हेऱ्यौँ भने विश्वासका डिलहरू, पर्खालहरू लेखिएको छ। किनभने विश्वास डिलमा हामीले हिब्रू 11लाई हेऱ्यौँ भने त्यहाँ चाहिँ विश्वासका कुराहरू, विश्वासका डिलहरूको कुराहरू हामी देखाइएको छ। र विश्वासमा चाहिँ सबै कुराहरू रहेको कुराहरू, अनि त्यो पर्खाल एउटा डिल भनेको चाहिँ एउटा आली, एउटा डिल हो। डिलदेखि यता र उता जसरी जग्गाको सिमाना छुट्याएको हुन्छ, त्यस्तै त्यो पर्खालको डिलभित्र चाहिँ हामीलाई डिलभित्र चाहिँ पर्खालभित्र रहेको छौँ र वरिपरि हामीलाई चाहिँ घेरिएको छ, बादलले घेरिएको छ, बादलले जस्तै र विश्वासले साँचीहरूले चाहिँ घेरेको बिचमा चाहिँ हामी छौँ भन्ने कुरा चाहिँ हामी यहाँबाट पाउँछौँ। जस्तो अब्रामले यो गरे, हाबिलले त्यो गरे, हामी वचनबाट पाउनेछौँ। अनि अब्रामले गरेको कुराहरू, हाबिलले गरेको कुराहरू, विश्वासद्वारा अब्राम, सारा, हाबिल, दाउददेखि लिएर हामीलाई चाहिँ के गरिरहनुहुन्छ, पर्खिरहनु भएको छ। बादलको घेराले घेरिएको छ, बादलको साँची चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूले गरे, उहाँहरूलाई हामी हेर्न सक्दछौँ, उहाँहरू हाम्रो साँची हुनुहुन्छ। उहाँहरूलाई परमेश्वरले कसरी चलाउनु भयो, परमेश्वरमा कसरी बढ्नुभयो, उहाँहरूको जीवनमा कति दुःख कष्टहरू आए, यी सबै कुराबाट हामी प्रमाणित हुन्छौँ कि र हामी उहाँहरूको साथ अवलोकन गर्छौँ, अध्ययन गर्छौँ। उहाँहरूलाई जब हेऱ्यौँ भने हामीलाई के आउँछ? उत्साह आउँछ, हामीलाई जोस आउँछ, हामीलाई अझ अगाडि बढ्नको निम्ति चाहिँ इच्छाहरू चाहिँ जागेर आउँदछ। यसकारण प्रिय प्रभुका जनहरू, हामी चाहिँ उहाँहरू हाम्रा साथीहरूलाई चाहिँ हेरेर चाहिँ अनि उहाँहरूलाई अवलोकन गरेर चाहिँ साथीहरूको अवलोकनमा हामी भएकाले हामीले त्यो अवलोकन गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। परमेश्वरले हामीलाई प्रतिज्ञा जसरी परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभएको छ, त्यो बेला पुरस्कार लिँदा हामी सँगै हुनेछौँ। परमेश्वरले अब्राहम इसहाकको रूपमा हेर्नुभएको छ। जब परमेश्वरले हामीलाई पनि जसरी अब्राहमसँग हुनुभयो, जसरी अब्राहमसँग बोल्नुभयो र अब्राहमलाई उहाँले चाहिँ प्रेम गर्नुभयो, अब्राहमलाई जसरी चाहिँ पृथ्वीको चाहिँ हामी सबैको चाहिँ के हो पिता बनाउनु भयो, त्यस्तै गरी तपाईँ र हामीलाई पनि परमेश्वरले हजारौँ लाखौँ बीचबाट नाम काडी काडी बोलाउनु भएको छ। यदि हामी धैर्यता साथ दौडाउँछौँ भने त्यो अवश्य हामीले पाउनेछौँ र त्यो चाहिँ हामीले परमेश्वरबाट पाउनेछौँ। यहाँ चाहिँ विश्वासीहरूको प्रतिज्ञाका कुराहरू चाहिँ हिब्रू 11:39-40 चाहिँ सबै विश्वासका डिलहरूलाई प्रतिज्ञा गर्नुभएको कुरा छ। र त्यहाँ भनिएको छ कि हिब्रूको 11:39-40 प्रतिज्ञाको परमेश्वरले प्रतिज्ञा गरेको कुराहरू चाहिँ हामी पाउँछौँ। आज तपाईँ र हामीलाई पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र हामीलाई पनि परमेश्वरले चाहिँ यो वचन दिनुभएको छ। अनि वचनमा भनिएको कुरा जब हामी सुन्छौँ, जब हामी पढ्छौँ, जब हामी अध्ययन गर्छौँ अनि हामी चाहिँ त्यसलाई चाहिँ पालना गर्छौँ अनि वचन अनुसार जिउँछौँ भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ धेरैभन्दा धेरै आशिष दिनुहुनेछ। आज हाम्रो आशिष अनगिन्ती छ, हामी गनेर देखाउन सक्दैनौँ कति आशिषहरू परमेश्वरले दिनुभएका ती आशिषद्वारा चाहिँ हामी एकदमै आज खुसी छौँ, आनन्द छौँ। र अर्को छ, हामीले कमा चाहिँ भनेको साथीहरूको अवलोकनमा हामी भएका छौँ भनेपछि एकको खमा चाहिँ पापलाई पन्छाउँदै अगाडि बढ्नुपर्छ। प्रभुका जनहरू, आज तपाईँ र म कतिचोटि हामी पापको काम रोक्ने हो। हामी एकैचोटि केही पनि गर्न सक्दैनौँ, तर हाम्रो जीवनमा भएका ती पापहरू, हाम्रा पापहरूलाई हटाउनको निम्ति चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, रोक्नुपर्छ। हामी दौडमा त छौँ तर बोझमा पनि छौँ। हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ, तर हामी गर्दा गर्दै पनि हामी के छौँ, हामी बोझमा नै छौँ। हाम्रा हरेक समस्याहरू छन्, हाम्रो थाप्लोमा धेरै बोझहरू छन्, यो छैन त्यो छैन, यो भयो त्यो भयो भनेर हामी भनिराखेका हुन्छौँ। अनि हामी भनिरहँदाखेरि ती बोझले गर्दाखेरि चाहिँ हामी दौडिन सक्दैनौँ, हिँड्न सक्दैनौँ। हाम्रो पाइला चाहिँ सुस्तरी चल्न थाल्दछ। यो सुस्तरी हुँदा हुँदै हाम्रो पाइला स्टक हुन सक्छ। प्रियजनहरू, हामीले चाहिँ हामीलाई चाहिँ अल्झाउने, हामीलाई ल्याउने बाधाहरू चाहिँ धेरै छन् हाम्रो जीवनमा। हाम्रो घरमा हुनसक्छ, हाम्रो समाजमा हुनसक्छ, हाम्रो परिवारमा हुनसक्छ। ती बाधाहरूको कारणले गर्दा चाहिँ आज तपाईँ र म चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्दछ। हामी दौडमा त छौँ तर बोझमा पनि छौँ। लेखकले पापलाई हटाएर दौडाउनु भनेको छ, पन्छाएर दौडाउनु भनेको अगाडि बढ्नुपर्छ। आज हामी विश्वासीहरू हेर्दा देख्छौँ, सुरुमा जोसिलो भएर दगुरेको देख्छौँ र कतिचोटि अनि जोसिलो हुँदा हुँदै हुँदा हुँदै हामी के गर्छौँ अनि थाक्छौँ। अनि कोही मानिस चाहिँ स्वार्थमा दगुरेको हुन्छ, कसैलाई देखाउन दगुरेको हुन्छ। अब हेर्नुहोस् प्रियजनहरू, अनि मानिसहरू चाहिँ सफल छैन, किनभने मानिसको उद्देश्य के छ त्यो सबै कुरा थाहा नहुन सक्छ, अनि के को लागि दौडेको छ त्यो पनि थाहा नहुन सक्छ। अनि उसले चाहिँ सुरुमा जोसमा दौडिरहेको छ, पछि त्यो चिज नपाउँदाखेरि ऊ के हुन्छ, निराश हुन्छ, पछाडि हट्छ र एकछिनमा तातेर अगाडि बढ्ने, त्यहाँबाट सेलाउने। तर हामी अगाडि बढ्दा दौडँदा चाहिँ यस्तो सोच आउँछ। हामी काम गर्दै जाँदा, सेवाकाई गर्दै जाँदाखेरि संसारमा मानिसहरूमा मात्र होइन, विश्वासीहरूमा यो आउँछ। विश्वासीहरूमा मात्र होइन, अगुवा जनहरूमा नि आउँछ। अगुवा जनहरूमा मात्रै हुँदैन यो, अगम वक्ताहरूमा पनि यो आउँदछ। नआउने कुराहरू होइन, सबैमा आउँछ। तर यस्ता किसिमकालाई हामीले चाहिँ के गर्नुपर्छ, पन्छाउँदै, चाहे राम्रो नराम्रो होस्, अल्झाउने पापहरूलाई चाहिँ हामीले पन्छाउनु पर्छ। राम्रो पनि हुनसक्छ, नराम्रो हुनसक्छ। परमेश्वरमा अगाडि बढ्नको लागि चाहिँ हामीले के हुन्छ, ती सबै कुरालाई पन्छाउनु पर्दछ। हामीसँग राखिदिएको दौड चाहिँ धैर्यता साथ दौड्नुपर्छ। हामीमा त्यो परमेश्वरले जुन दौड राखिदिनु भएको छ, बिस्तारै हिँड्ने कुरा छैन, दौडिरहनुपर्छ, बढिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ। तर हामी चाहिँ हतार गऱ्यौँ भने नेपाली उखान छ नि, तातै खाउँ जली मरु गर्नु चाहिँ हामीले हुँदैन। अहिले गऱ्यो अहिले नै पाउनको लागि गरिन्छ, पाइएन अनि हामी पछाडि हट्छौँ। उद्देश्य हाम्रो एउटा हुन्छ, अनि त्यो उद्देश्यको लागि अगाडि बढ्छौँ, त्यहाँदेखि सेलाइहाल्ने। दुई चार दिन तातेर हुँदैन, दुई चार दिन बढेर हुँदैन, दुई चार दिन दौडेर हुँदैन। हामी लगातार लगातार जहिलेसम्म यो शरीर संसारमा रहन्छ हामी दौडिरहनुहुन्छ, तब त हाम्रो दौड पुरा हुन्छ। हामीले यो जीवन संसारलाई छोड्नेछौँ, यो शरीर छोड्नेछौँ, अनि हाम्रो आत्मा परमेश्वरमा गएर हामीले विश्राम पाउनेछौँ। त्यसकारण हामीले चाहिँ के गर्नुपर्छ, हाम्रा बोझ र पापलाई चाहिँ पन्छाउँदै हामी चाहिँ अगाडि बढ्नुपर्दछ। जस्तो एउटा रिले दौडमा चाहिँ 100 मिटर हामी दौडन्छौँ भने चाहिँ भाग लिन्छौँ र भाग लियौँ भने चाहिँ हामीले के गर्नुपर्छ, त्यो दौडमा भाग लिनको लागि चाहिँ हामीले लगाएका कपडाहरू चाहिँ हामीले फुकाल्नुपर्छ। हामीले टाइसुट लगाएका छौँ, हामीले कुर्ता सुरुवाल लगाएका छौँ, के लगाएका छौँ, त्यसलाई खोलेर चाहिँ हामीले एउटा टी सर्ट अनि हाफ प्यान्ट लगाउनुपर्छ। अनि त्यति लगाएर चाहिँ हामी दौडिन चाहिँ निस्किनुपर्छ। त्यहाँ निस्किसकेपछि त्यतिले मात्र हुँदैन, त्यसभित्र नियमहरू पनि हुन्छन्। त्यो नियम अनुसार चाहिँ हामी के गर्नुपर्छ, नियमलाई चाहिँ पालना गर्नुपर्छ। अनि नियमलाई पालना गरेर हामी दौड्यौँ भने मात्रै सफल हुन्छौँ। यदि हामी दौडिन्छौँ अनि त्यहाँ हामी जे लगाएको छ त्यही अनुसार यसो हाम्रो इच्छा चाहिँ दौडमा भाग लिने होइन, रमाइलोका लागि हो भने हामी टाइसुटमै अथवा कुर्ता सुरुवालमै त्यो फुटबल त्यो रनिङ गर्ने ग्राउन्डमा चाहिँ हामी निस्क्यौँ भने चाहिँ अनि अरू दौडिँदैछौँ, हामी पछाडि पछाडि त्यही ड्रेसमा दौड्यौँ भने मानिसहरू के गर्छन्, गललल हाँस्छन्, एकछिन रमाइलो हुन्छ, आनन्द हुन्छ, सक्यो, हामी केही पनि पाउँदैनौँ। तर जो व्यक्तिले चाहिँ त्यहाँ गएर चाहिँ भाग लिएको छ अनि ड्रेसहरू लगाएको छ अनि ऊ सहभागी भएको छ, ऊ तयार भएर आएको छ भने उसले नियम पालन गर्नुपर्दछ, नियमअनुसार दगुर्नु पर्दछ। अनि नियमअनुसार दगुरिसके पछाडि चाहिँ उसले चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ, विजय पाउँदछ। अनि उसले चाहिँ के भन्छ, त्यहाँबाट चाहिँ ऊ चाहिँ जित्दछ, इनामहरू पाउँदछ। तर पापले हामीलाई चाहिँ बिस्तारै रोक्दछ। आज तपाईँ र हामीलाई चाहिँ हामी यदि दौडमा छौँ, आज तपाईँ र म दौडमा छौँ, परमेश्वरको सेवामा निस्केका छौँ, परमेश्वरको वचनअनुसार हिँड्छौँ जिउँछौँ भनेर चाहिँ हामी छुट्टिसकेका छौँ, हामी अलग भइरहेका छौँ, हामी परिवारबाट अलग भइसकेका छौँ भने हाम्रो दौडलाई चाहिँ यता पनि दुईटा नाउँमा होइन, यता पनि उता पनि हिँड्ने होइन कि हामीले चाहिँ सही मार्गमा वचनअनुसार जिउने र हिँड्ने, हाम्रो दौडलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा चाहिँ आज हामी पाउँछौँ। हामीले पापलाई बिस्तारै, हामीलाई पापले चाहिँ के गर्छ, बिस्तारै रोक्छ, रोक्ने मात्रै होइन, स्टपै गर्छ, हामीलाई स्टपै गर्छ र हामीलाई थचक्क बस्नुपर्ने हुन्छ अनि बसाउँछ, हामीलाई उठ्न दिँदैन। तर हामीले पश्चाताप गरेर मात्र फेरि अगाडि बढ्न सक्छौँ। सधैँ हामी पश्चाताप गर्नुपर्छ। शैतानले तपाईँ र हामीलाई चाहिँ के गर्छ, तानिराखेको हुन्छ। जसरी हाम्रा पुर्खाहरूलाई हेरेर दौडाउँछौँ भने हामीलाई रोक्न सक्दैन। हामी चाहिँ आफूले आफूलाई हेऱ्यौँ अनि सँगै भएकोलाई हेऱ्यौँ, ऊ चाहिँ अब पछाडि जाँदैछ भने ए यस्तै रहेछ, यस्तै गर्ने रहेछ, केही होइन रहेछ भनेर निराश भयो भने हामी निराशै हुन्छौँ, अगाडि बढ्न सक्दैनौँ। तर हामीले चाहिँ पुर्खाहरूलाई हेर्नुपर्दछ। अघि मैले भने जस्तै हिब्रू 11:39-40 मा त जस्ता विश्वासका डिलहरूको कुराहरू गरेको छ, उहाँहरूलाई हामीले हेर्नुपर्छ भन्ने कुरा, उहाँहरूलाई हेरेर चाहिँ हामी अगाडि बढ्यौँ भने हामी चाहिँ रोकिँदैनौँ।
दौड सजिलो छैन, शैतानले पापमा पारिराखेको हुन्छ हामीलाई फसाउन। हामी जति हेर्नुहोस् परमेश्वरको वचन हामी सिक्छौँ, कसैलाई के हुन्छ कसैलाई के हुन्छ, समस्याहरू आइरहन्छन्। ती समस्याहरू भनेको हाम्रो ती नराम्रा कुराहरू हुन्, ती चाहिँ शैतानका पापहरू हुन्। ती चाहिँ हाम्रो मानिसमा चाहिँ आउँछ, अल्छीको आत्मा आउँछ, निन्द्राको आत्मा आउँछ, पढ्ने इच्छा लाग्दैन, अनि अगाडि बढ्ने इच्छा लाग्दैन, यो भयो त्यो भयो, समस्यै समस्यामा भयो भने हामी स्टप हुन्छौँ। स्टप हुनु भनेको जिरोमै हुन्छौँ, हामी केही गर्न सक्दैनौँ। तर ती सबै कुरालाई पन्छाएर अगाडि बढ्यौँ भने चाहिँ हामी हाम्रो यात्रा चाहिँ सफल हुन्छ। आज हाइमा पनि बिस्तारो एकदमै स्लो स्लो गर्दै गर्दै जिरोमा हामी पुग्न सक्छौँ। हामी बुझ्दैनौँ के गर्दैछ शैतानले भनेर, त्यो खेललाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ठुला ठुला योजनाहरू बनाउँछौँ, प्रभुको काम गर्दैनौँ। योजना बनाउँछौँ, यो गर्छु त्यो गर्छु, यो सिक्छु त्यो गर्छु, मेरो योजना यो छ, मेरो वरदान यो छ, मेरो गीत यो छ भन्छौँ, त्यो गर्दैनौँ। चर्च आउँदिनँ पनि भन्दैनौँ, आउँछु आउँछु, आउन मन लाग्छ भन्छौँ, तर हामी आउँदैनौँ। र उनीहरूको जीवनमा चाहिँ नराम्रो कुराले त्यो पश्चाताप गर्न सक्दैनन्, किनभने हरेक कुराहरू जीवनमा भइरहेको छ। आउँछु भन्छन्, मन लाग्छ भन्छन्, मन पर्छ भन्छन्, तर त्यो गरिराखेको चाहिँ आज हामी देख्दछौँ कतिचोटि प्रियजनहरू हाम्रो मण्डलीहरूमा यो अवस्थाहरू छ। यो चाहिँ हामीभित्र भएको त्यो शैतानले चाहिँ हामीलाई के गरिरहेको छ, नराम्रो कुराहरूले चाहिँ हाम्रो दौडलाई चाहिँ स्टप गरिरहेको छ। र हिँडाइबाट घरबाट जब उदाहरणको लागि हामी घरबाट हाम्रोमा उद्देश्य केही भएन, योजना केही भएन भने कहाँ जाने हामीलाई थाहा हुँदैन। जब हामी यहाँबाट फुत्त निस्केर, तपाईँ आफै सोच्नुहोस्, घरबाट फुत्त निस्किनु भयो, तपाईँले कुनै योजना बनाउनु भएको छैन, पसल जाने पनि छैन, बारीमा जाने पनि छैन, केही बनाउनु भएन, तर घरबाट तपाईँ निस्केर ढोकामा पुग्नुभयो, योजना उद्देश्य केही नै भएपछि कता जाने त, यता हेरो उता हेरो, त्यस पछाडि एकतिर लाग्ने। हामी चाहिँ हाम्रो जीवन कतिचोटि त्यस्तै हुन्छ, ढोकाबाट बाहिर निस्केर कता जाने कता जाने, यताउता गर्ने, त्यो चाहिँ के भयो, उद्देश्यविहीन मानिस भयो। त्यस्तै आज तपाईँ र हामी पनि कतिचोटि हाम्रो उद्देश्यहरू चाहिँ भएन भने हामी यता न उताको हुनेछौँ। र हामी चाहिँ के गर्नुहुन्छ, हामी दगुर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ के दिनुहुन्छ, हामी विश्वासीहरू त्यो घुमाइ फिराइ होइन, तर परमेश्वरमा दगुर्यौँ भने परमेश्वरले तपाईँ र हामीलाई इनाम दिनुहुन्छ। हामीले पहिलो नम्बरमा चाहिँ पहिलो बुँदामा के भन्यौँ, पापलाई हामीले चाहिँ अप्ठ्यारो परिस्थितिमा धैर्यता नछोडौँ भनेर भन्यौँ। अप्ठ्यारो परिस्थितिमा पनि हामी धैर्यता हुनुपर्छ। अनि साँचीहरूको अवलोकनमा हामी भएकोले कमा खमा त्यसै गरी पापलाई पन्छाउँदै अगाडि बढ्नुपर्छ भन्यौँ। त्यसै गरी दोस्रो नम्बरमा छ प्रभु हाम्रो एकमात्र नमुना हुनुहुन्छ। यो चाहिँ 12 को दुईदेखि दुईको र 3लाई पनि केही हरफहरू लिएको छ। नमुना भनेको एक्जाम्पल, उदाहरण, कुनै कुराको नमुना हेरेर हामीले कपडा सिलाउनको लागि नमुना हेऱ्यौँ भने त्यस्तो कपडा सिलाउन सक्छौँ। त्यस्तै परमेश्वर चाहिँ हाम्रो जीवनमा नमुना हुनुहुन्छ। विश्वासको सुरुवात पुरा, यहाँ चाहिँ एक कमा छ, विश्वासको सुरुवात चाहिँ पुरा गरे। जब हामी विश्वास येशूको नमुनालाई हेरेर अगाडि बढ्यो भने ठुला प्रभावहरू हाम्रो जीवनमा पर्दछ। जब हामीले येशूले गरेका कामहरू हेऱ्यौँ भने चाहिँ हामीमा ठुलो प्रभाव पर्छ। जब पत्रुस डुङ्गाबाट झरेर चाहिँ येशूलाई हेरिरहँदा चाहिँ उहाँ चाहिँ पानीमा चाहिँ हिँडिरहेको थियो, तर उसले चाहिँ के गर्यो, छाल र हुरीलाई हेर्दाखेरि चाहिँ पानीमा डुब्न थाल्यो र डराएको थियो। हो, हामी प्रभुलाई हेऱ्यौँ भने हामी अझ उत्साह साथ अगाडि बढ्न सक्छौँ, विश्वास बलियो हुन्छ, प्रार्थना साथ अगाडि बढ्छौँ। तर हामीले मानिसलाई हेऱ्यौँ भने मान्छेले कुरा काट्छन्, ब्याकबाइटिङ गर्छन्, के गर्छन्, नराम्रो भन्छन्, अनि हामी त्यसै भएन भन्छन्, निराश हुन्छौँ। तर हामीले कसलाई हेर्नुपर्छ? परमेश्वरलाई। कतिचोटि तपाईँ हाम्रो जीवनमा त्यो कुराहरू आएको छ, हामीले परमेश्वरलाई हेर्नुपर्छ। त्यस्तै फिलिपी 3:7 र 8 अनि 12, 3:7 देखि 8, 12, 13 र 14 पदमा पनि हामीले के पाउँछौँ, पावलले किन त्यस्तो परमेश्वरको निम्ति चाहिँ काम गरे? उनको आफ्नै बोझ थियो, आफू विश्वास आफ्नो परमेश्वरमा उनी भगवानमा विश्वास गर्थे, उनी धार्मिकतामा निष्खोट व्यक्ति थिए, उनमा कुनै दोष थिएन। उनी चाहिँ बेन्जामिन भनेको चाहिँ एकदम ठुलो नाम, बेन्जामिन भनेको चाहिँ ठुलो नाम, अनि उनी चाहिँ फारसी थिए, बेन्जामिन थिए। तर उनले चाहिँ मण्डलीलाई त्यति बेला सताएका थिए, मण्डलीका व्यक्तिहरूलाई चाहिँ के गर्थे, सताउँथे। उनले परमेश्वरको खातिर सबै कुरालाई रद्दीको टोकरीमा फालेर दौडमा भाग लिए। हेर्नुहोस् त, त्यति ठुलो उनी चाहिँ बेन्जामिन भनेपछि एकदमै ठुलो नाम, उनी चाहिँ एकदम नाम चलेको व्यक्ति, धार्मिक व्यक्ति, धार्मिकतामा हिँडेको व्यक्ति, कुनै खोट थिएन। त्यो कुरालाई छोडेर उनी चाहिँ के गरे, ती सबै गरिरहेका आफ्नो परमेश्वरलाई छोडेर चाहिँ उनले रद्दीको टोकरीमा हालेर चाहिँ उनी दौडमा भाग लिए। परमेश्वरमा पछाडिका सबै कुरा बिर्सेर अगाडि बढे, ठुला परिवर्तन ल्याए। मेरो सामुन्ने दौड छ, म विश्वास निशानामा पुग्छु, विश्वासको सुरुवात र पुरा गरेको पाउँछु। पावलले आज हामीले हेऱ्यौँ भने जसरी पावलले आफ्नो दौडलाई चाहिँ सबै रद्दीको टोकरीमा हालेर चाहिँ अगाडि बढे, त्यस्तै हामीले आज संसारलाई हेरेर घरमा फरक ल्याउनु पर्दछ, संसारलाई हेर्नु पर्दछ अनि घरमा हेर्नु पर्दछ। हामीले फरक ल्याएनौँ भने त्यो बोझमा तपाईँ पनि हुन्छौँ, म पनि हुन्छु अनि हाम्रो परिवार पनि हुन्छ। हाम्रो दौड चाहिँ परिवारदेखि नै हामीले सुरु गर्नुपर्नेछ। आमेन। त्यसकारण परमेश्वरले तपाईँ र हामीलाई चाहिँ दौडमा चाहिँ हामी दौडिनुपर्छ भनेको छ। त्यस्तै खमा छ अपमानलाई सधैँ कष्ट भोग्नुभयो। हामीले येशूलाई हेऱ्यौँ भने उहाँले चाहिँ दुईटा कुरालाई चाहिँ देख्नुभएको छ, कष्टको कुरा अनि अर्को परमेश्वर पिताको दाहिने हातमा बस्नुभएको कुराहरू। आज हाम्रो जीवन पनि येशूको जस्तो कष्ट भएर जानुपर्ने हुन्छ। हेर्नुहोस्, भोलि कति सतावट आउन सक्छ, दुःख आउन सक्छ, खेदो आउन सक्छ, समस्या आउन सक्छ, परमेश्वरबाट हामीलाई चाहिँ कति पीडाहरू हुन सक्छ। समाजबाट परमेश्वरको काम गर्दाखेरि मान्छेले हामीलाई मन पराउँदैनन्, मान्छेले हामीलाई हेला गर्छन्, समाजले ए यो त क्रिस्चियन हो, क्रिस्चियन उस्तो हो, यस्तो हो भनिरहेको हुन्छन्। ती सबै कुरालाई हामीले चाहिँ आफूलाई हेऱ्यौँ भने हामी पछाडि हट्न सक्छौँ, हामी स्टप हुन्छौँ, जिरो हुन्छौँ। परमेश्वरलाई हेर्नुपर्छ। परमेश्वरले चाहिँ के गर्नुभएको छ, उहाँले दुःख सहेर कष्टहरूलाई सहनुभयो अनि कष्ट सहेर जानुभयो। हामीले उहाँको दुःखलाई हेरेर काम गऱ्यौँ भने हामीमा जस्तो पनि दुःखमा रहन, जस्तो पनि दुःखमा रहन सक्छौँ र त्यहाँबाट चाहिँ छुट्टै परिणाम चाहिँ पाउँछौँ, त्यो हो चाहिँ इनाम। हेर्नुहोस्, एक दिन हामीले इनाम पाउँछौँ। आज पनि हाम्रो जीवनमा परमेश्वरले कति इनामहरू दिइसक्नु भएको छ। आज तपाईँ र हाम्रो जीवन कति प्रफुल्ल छ, कति खुसी छ। हामीलाई कति कुराको अभाव हुँदा उहाँमा पुकार्छौँ, उहाँले दिनुहुन्छ। हाम्रा रोगहरूलाई उहाँले चङ्गाई गर्नुभएको छ, हामीलाई खतराबाट बचाउनु भएको छ। परमेश्वरका आशिषहरू हाम्रो जीवनमा, परिवारमा शान्ति छ, रोगहरूबाट छुटकारा छ, प्रेम छ, दया छ। यी हरेक कुराहरू हामीले पाइरहेको छौँ। यो चाहिँ परमेश्वरबाट आएको इनाम हो। त्यस्तै हामीले येशूलाई हेर्नुपर्छ। त्यहाँ गमा छ उच्च स्थानमा विराजमान हुनुभयो। परमेश्वर चाहिँ तल होइन, एकदम उच्च स्थानमा विराजमान हुनुहुन्छ, पिताको दाहिने हातमा बस्नुभएको छ। परमेश्वरले दुःख भोग्नुभयो तर उचालिनुभयो। आमेन। परमेश्वरले दुःख भोग्नुभयो तर उहाँ उचालिनु भएको छ। परमेश्वरलाई केही नगरी दोष लाग्यो, कष्ट सहनुभयो, उहाँले केही गल्ती गर्नुभएको छैन, तर उहाँलाई दोष लाग्यो भने हाम्रो जीवनमा कति दोष र सृष्टि क्रिटिसाइजहरू हुन्छ। हेर्नुहोस्, तपाईँले अनुभव गर्नुहोस्, कति के भनिरहेका छन्, ब्याकबाइटिङहरू भइरहेका छन्, कुरा काटिरहेका हुन्छन् मान्छे, विश्वासीहरू बिचमा पनि त्यो छ। आज हाम्रो समाजमा कति मानिसहरू चाहिँ के भन्छन्, यो त्यस्तो त्यो त्यस्तो, मैले यो गर्ने, ऊ यस्तो भनेर एकले अर्कालाई के गरिरहेका छन्, क्रिटिसाइज गरिरहेका छन्। हामी उहाँको नजरमा पुग्छौँ भनेपछि यहाँ के भनेको छ, हामीले दुःख प्रभुलाई हेरेर निर्णय गर्यो भने हामी उहाँको नजरमा पुग्छौँ। उहाँको नाममा हामीले सह्यौँ भने उहाँसँग महिमित हुन्छौँ। हामी कहिले पनि गलत हुँदैनौँ। पावलले भन्नुभएको छ, हामी दुःख पर्दा दुःख हटाइदिनुहोस् मात्र भनेर प्रार्थना गर्छौँ, तर नगर भनेको होइन, यो दुःखबाट बलियो बनाउनुहोस् भनेर हामीले दिनुहोस् प्रभु, मलाई यो दुःखबाट शक्ति दिनुहोस् भनेर भन्नु पनि पर्दछ। उदाहरणको लागि एउटा म्याथमेटिक्समा चाहिँ हिसाबमा चाहिँ म्याथमेटिक्समा चाहिँ के हुन्छ भने सबै समस्या हुन्छ, सबै प्रब्लम हुन्छ, अनि त्यसलाई सल्भ गर्दै गर्दै समाधान गर्दै गयो भने चाहिँ हाम्रो दिमाग के हुन्छ, फ्रेस हुन्छ, आनन्द हुन्छ, हरेक समस्याले दिशा दिएर जान्छ, केही पाठ सिकाएर जान्छ। त्यो हिसाब गर्दाखेरि चाहिँ सबै त्यहाँ समस्या हुन्छ, समस्याको समाधान गर्दै गयो भने चाहिँ अनि मात्रै त्यो मिल्दछ। अनि त्योबाट चाहिँ हामीलाई के हुन्छ, गर्दा गर्दा गर अनि हामीलाई चाहिँ के हुन्छ, एकदमै फ्रेस हुन्छ, आनन्द हुन्छ। हरेक समस्याका चाहिँ के हुन्छ, समस्याले चाहिँ हामीलाई चाहिँ सिकाउँदछ अनि केही न केही सिकाएर गएको हुन्छ। त्यस्तै यूहन्ना 17:4 पदले भनेको छ, परमेश्वरको महिमा भनेको उहाँले दिएको जिम्मेवारी पुरा गर्नु हो, उहाँको महिमा गर्नु हो, उहाँ उच्च स्थानमा विराजमान हुनुहुन्छ। प्रियजनहरू, परमेश्वरको महिमा गर्नु हो, उहाँ उच्च स्थानमा हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ परमेश्वरको महिमा गर्नुपर्दछ। जब हामी परमेश्वरको महिमा गर्छौँ, परमेश्वरको मार्गमा हिँड्छौँ भने चाहिँ हामी उहाँमा चाहिँ विराजमान छौँ। र हामीले पहिलो बुँदामा चाहिँ अप्ठ्यारो परिस्थितिमा धैर्यता छोड्नु हुँदैन भन्यो भने, दोस्रो बुँदामा चाहिँ हामीले प्रभु येशू एकमात्र नमुना हुनुहुन्छ र तेस्रोमा चाहिँ शिथिल र हतोत्साहित हुनु हुँदैन। तपाईँ हामी कतिचोटि शिथिल भएका छौँ। शिथिल भनेको चाहिँ एकदमै थाकेको अनि हतोत्साहित डराइरहेका छौँ, पछाडि हट्न खोजिरहेका छौँ। त्यो अवस्था छ भने आज हामीले यो वचनबाट चाहिँ हामीले बुझ्नुपर्दछ, सिक्नुपर्दछ कि प्रभु यहाँ के भनेको छ, शिथिल तथा हतोत्साहित चाहिँ हुनु हुँदैन भने। पहिलो राजा 9:10, 14, 18 हेऱ्यौँ भने, पहिलो राजा 9:10, 14, 18 हेऱ्यौँ भने जब एलिया डराए आफ्नो प्राण बचाउनलाई उनीहरूले चाहिँ के गरे, होरेबमा चाहिँ भागेर गए।
र एलिया अगमवक्ताको भनाइ छ, स्वर्गबाट आगो जब वर्षाइसकेपछि म चाहिँ एकदमै जोसिलो भएको थिएँ, ठुला काम गरेँ, अब मलाई पनि मार्ने भए, अझै गर्ने त थिएँ, अब अझै गर्ने थिएँ, तर मलाई चाहिँ के भयो, मार्ने भयो भनेर चाहिँ ऊ चाहिँ के गर्दैछ, मार्ने भयो भनेर चाहिँ मन चाहिँ डराइसकेको छ। उसको भनाइबाट चाहिँ के सायद बुझाइ छ भने चाहिँ ऊ डराएको कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ। उसको सोचाइमा चाहिँ अब मलाई मार्ने भयो भन्ने कुरा आउँछ, मलाई मार्ने भयो भनेर चाहिँ ऊ डराइसकेको छ। यसबाट बुझिन्छ म थाकेँ, उनको विश्वास डगमगाएको कुरा हामी यहाँ पाउँछौँ एलियाको। र पहिलो राजा 1:18 चाहिँ 18 पदमा हेऱ्यौँ भने परमेश्वरले जवाब दिएको कुरा पाउँछौँ, तिमी मात्र एक्लै छैनौ, अझै 7000 मान्छे छन्, तिमी चाहिँ एक्लै छैनौ, बालको सामु घुँडा टेकेका छैनन् उनीहरूले, तिमी एक्लो छैनौ, तर अचम्मको कुरा तिमी थाक्यौ भने बिदा दिन्छु, तिमीलाई चाहिँ के गर, रिटायर दिन्छु, तिम्रो कामको जिम्मा चाहिँ त्यो तिमी थाकिसक्यौ, तिम्रो कामको जिम्मा चाहिँ कसलाई देऊ, एलिसालाई देऊ। कति पटक हामीमा पनि यस्तो आउँछ, एलियालाई जस्तो मैले मात्र गरेको छु, म नभए कसैले गर्दैन, म भए मण्डली चल्दैन, म बिना कुनै कामहरू हुँदैन भन्ने घमण्डता हो हामीमा आउँछ यो प्रियजनहरू। कतिचोटि मैले गर्दा भन्ने, मैले म भन्ने शब्दहरू आउँछ, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले कति गरेँ भन्ने कतिपटक हामीमा पनि एलियालाई जस्तो सोचाइहरू आएको छ, आउन सक्छ, भोलि गएर नै आउन सक्छ, आएको होला। अहिले पनि परमेश्वरको लागि कुनै पनि कुरा अपरिहार्य छैन। संसारमा कुनै पनि मान्छे नभई नहुने भन्ने हुँदैन, म नभए भने त्यो हुँदैन भन्ने होइन। एलिसालाई देऊ भनेको कुरा छ। एलियालाई चाहिँ तिमी थाक्यौ भने तिमीलाई बिदा दिन्छु, ए तिम्रो जिम्मा चाहिँ तिम्रो चाहिँ जुन काम गरिरहेको छौ त्यो चाहिँ एलिसालाई देऊ भनेपछि परमेश्वरले एलियालाई बिदा दिए अनि उनी रिटायर भए। एलिसा आए, उनले झन् ठुला ठुला आश्चर्य कर्म गर्दै गए। त्यसकारण प्रियजनहरू, प्रभुले अर्को व्यक्ति खडा गर्नुहुन्छ, अर्को व्यक्ति दिनुहुन्छ। हामी कुनै बेला म भन्ने कुरा हटाएर हामी नम्र भएर अनि हामी चाहिँ निराश होइन, हामी चाहिँ शिथिल होइन, हामी हतोत्साहित होइन, हामी शिथिल भएर थाक्ने होइन, हतोत्साहित होइन, हामी चाहिँ अगाडि के गर्नुपर्छ, बढ्नु पर्दछ। त्यसकारण आज प्रभुका दास, प्रभुका दासीहरू हामी यो जुम सङ्गतिमा छौँ। हामी परमेश्वरको जीवित वचन हेर्दैछौँ। यो हामी सबैलाई भनेको छ। जुन बेला हिब्रूहरूलाई लेखेको थियो, तर आज यो वचन हाम्रो निम्ति पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामी कुनै कुरामा पनि निराश हुनुहुँदैन। तपाईँ हाम्रो दौडमा धैर्यता चाहिन्छ। शिथिल नहुने, हरेस नखाने, येशूलाई हेरेर जिउनु हाम्रो इसाई जीवन हो। हाम्रो जीवन चाहिँ येशूलाई हेरेर जिउँ भने हामी कहिले पनि निराश हुँदैनौँ। मान्छेबाट त म पनि कतिचोटि निराश भएको छु मानिसहरूलाई हेर्दाखेरि, मानिसहरूको भनाइहरू सुन्दाखेरि, मानिसहरूले गरेको व्यवहारहरू देख्दाखेरि। तर यी सबै कुरालाई छोडेर, सबै कुरालाई बिर्सेर आज परमेश्वरलाई हेरेर अगाडि बढ्दाखेरि हो हामीमा आइरहन्छ ती कुराहरू, तर हामी परमेश्वरलाई हेरेर अगाडि बढिरहनुपर्छ। हाम्रो दौड चाहिँ हाम्रो 2-4 दिनको लागि होइन, 100 मिटर रिले होइन, 1000 मिटर होइन, 2000 मिटर होइन, हाम्रो अनन्त अनन्तसम्मको दौड हो। यो दौडलाई चाहिँ हामीले कहिले पनि स्टप गर्नु हुँदैन। त्यसकारण हामी यो खेलबाट चाहिँ खेलाडी चाहिँ खेल्दा मात्रै विजय हुन्छ। आज हामी खेलमा भाग लिइरहेका छौँ, खेलेन भने ऊ विजय हुँदैन। त्यसभित्र नियम कानुनहरू हुन्छन्। खेलाडी खेलिसकेपछि उसले पुरस्कार पाउँछ भने जस्तै जब हामी दौड पुरा गर्छौँ हामी अनन्तको पुरस्कार पाउँछौँ, हामी इनाम पाउँदछौँ प्रियजनहरू। त्यसकारण हामी दौडमा छौँ। आज जस्तो सुकै अवस्थामा पनि धैर्यता नछोडौँ र हाम्रो निम्ति येशू नमुना हुनुहुन्छ, उहाँलाई हेरेर दौडौँ। दौडमा शिथिल तथा हतोत्साहित नभइकन सजिलै अल्झाउने पापलाई पन्छाएर दौड्यौँ भने उहाँको महिमा हुन्छ र उहाँको अगाडि हामी इनाम पाउँदछौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आज तपाईँ र म, तपाईँ र हाम्रो जीवनमा कति बाधा, कति समस्याहरू, कति हामीलाई चाहिँ ती भारहरू छन् अनि बोझहरू छन्। ती बोझहरू हाम्रा साना बोझदेखि लिएर ठुल्ठुला बोझ पनि तपाईँ हाम्रो जीवनमा छ। तर तिनीहरूलाई हेऱ्यौँ भने हामी आज भनौँ भोलि भनौँ हामी निराश हुन्छौँ। कुनै समयमा म पनि एकचोटि निराश भएको थिएँ मानिसहरूको भनाइहरू सुन्दाखेरि, मैले संसारलाई हेरेको थिएँ, संसारमा त प्रभु संसारका मान्छे यस्तै हुन्छन् भन्ने थियो, तर प्रभुमा चाहिँ एकदमै मान्छे सबै 100% असल होलान्, राम्रा होलान् भन्ने मेरो जुन गलत सोच थियो, तर त्यो होइन रहेछ। प्रभुलाई पाएर पनि मानिसहरू स्वार्थमा कुदेको हुने रहेछ, घमण्डमा हुने रहेछन्। अनि प्रभुलाई पाएर पनि मान्छेले एकले अर्कालाई क्रिटिसाइज गर्न कहिल्यै नछोड्दो रहेछ। तर तपाईँ र म आज यी सबै कुरा जसले जेसुकै गरिरहोस्, हामी येशूलाई हेरेर हामी दौड्यौँ भने हामी त्यो अनन्तको इनाम पाउनेछौँ। आज प्रिय प्रभुका जनहरू, प्रभुका दासहरू, प्रभुका दासीहरू, हाम्रो जीवनमा भएका यी बोझहरूलाई सबै कुरा परमेश्वरमा राखेर हामीले हाम्रो दौडलाई चाहिँ लगातार, हाम्रो निराशपना, हामी शिथिल भयौँ, थाक्यौँ, आउँदैन, जान्दैन, जान्दिनँ, सक्दिनँ, यी सबै कुराहरू हाम्रो लागि चाहिँ बोझ हुन्। प्रियजनहरू, हामी ती बोझलाई फाल्नुपर्दछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, परमेश्वरलाई भन्नेछौँ, प्रभु तपाईँ नै सबै थोक हुनुहुन्छ, हामी तपाईँलाई हेर्दछौँ। येशू प्रभु तपाईँ महान हुनुहुन्छ, जीवित हुनुहुन्छ प्रभु। हामी मानिसलाई हेऱ्यौँ भने त हामी शिथिल हुन्छौँ, हामी थाक्दछौँ, हामी निराश हुन्छौँ, अनि हामीलाई शैतानले स्टप नै गर्दछ। हाम्रो दौड एउटा फुटबल खेल्ने खेलाडी जब ग्राउन्डमा निस्किन्छ, ऊ एउटा तयार भएर निस्किन्छ। उसले लगाएका ती सबै कपडाहरू खोलेर उसले हाफ प्यान्ट र प्यान्ट लगाएर अनि हात जुत्ता लगाएर ऊ खेल्नमा निस्किन्छ भने ऊ जब दौडमा भाग लिन्छ उसले विजय हासिल गर्दछ। तर म खेल्छु भनेर रमित हेरेर अनि लगाएका ड्रेसमा तयार नभइकन आउँछ भने उसले कहिले पनि त्यो खेल जित्दैन। आज हामी पनि प्रभु कतिचोटि हामी जान्छु भन्छौँ, यो गर्छु भन्छौँ, त्यो गर्छु भन्छौँ, इच्छा छ सिक्ने भन्छौँ, गर्ने इच्छा छ भन्छौँ, तर गर्न सकिरहेका छैनौँ। हामीमा भएका ती बाधाहरू, हामीमा भएका यी समस्याहरू, हामीमा भएका यी बन्धनहरू, दुष्टले ल्याउने समस्याहरू सबै हामी येशूको नाउँमा इन्कार गर्छौँ प्रभु। हामी तपाईँमा प्रभु आउँदछौँ। प्रभु तपाईँले हामीलाई इनाम दिनुहुन्छ, हामीलाई निश्चित छ प्रभु, ग्यारेन्टी छ, 100% हामीलाई विश्वास छ। तपाईँले विजय गराउनुहुन्छ, यो पनि हामीलाई विश्वास छ। तपाईँमा शान्ति, आनन्द, खुसी सबै थोक दिनुहुने, यी बन्धनहरूबाट हामीलाई छुटकारा दिनुहुने पनि तपाईँ नै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई हेर्दछौँ, तपाईँको नमुनालाई हामीले आज हेरेर अगाडि बढ्यौँ भने हामी ब्रेक हुँदैनौँ प्रभु। हामी बिन्ती गर्दछौँ प्रभु, हामी तपाईँमा आउँदछौँ, घुँडा टेक्दछौँ। यी संसारलाई हामी त्याग्न चाहन्छौँ प्रभु। हामी अझै यही समयमा त्याग्दछौँ प्रभु कति कुराहरू, यी बोझहरू, बन्धनहरू, हामीलाई ल्याउने बाधाहरू, हामीलाई ल्याउने समस्याहरू, अल्छीहरू, अगाडि बढ्ने कुरामा हुने समस्याहरू सबै कुरालाई प्रभु तपाईँमा हामी राख्दछौँ र हामी आज नयाँ भएर जसरी हिब्रूको लेखकले जुन प्रभु यी लेखकले प्रभु हिब्रूका मानिसहरूलाई लेखेको थियो, हिब्रूहरूलाई लेखेको थियो, आज तपाईँ र हामी सबैलाई लेखेको पुस्तक प्रभु तपाईँले हाम्रो माझ पस्किनु भएको, आज हामी धेरै आशिषित भएका छौँ प्रभु। यो आजको वचनद्वारा पनि हामी आशिषित भएका छौँ। हामी अगाडि बढ्छौँ प्रभु। आजदेखि उसो हामी पुरानो कुराहरू सबैलाई छोड्दै पश्चाताप गर्दै तपाईँमा बढ्नेछौँ प्रभु। हामी बढ्नेछौँ प्रभु, हामी तपाईँमा आउनेछौँ। धन्यवाद दिन्छु प्रभु, धन्यवाद प्रभु। परमेश्वर पिता तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामी जतिजना छौँ हरेकको जीवनमा भएका समस्या बोझहरू प्रभु तपाईँले हटाइदिनुहोस्, शान्ति आनन्द दिनुहोस् प्रभु। जसरी त्यो म्याथको हिसाबहरू गर्दै जाँदाखेरि सल्भ हुँदै जाँदा हामीलाई आनन्द र एकदमै खुसी हलुङ्गा फिल हुन्छ, आज हामीलाई त्यस्तो हलुङ्गा जीवन प्रभु तपाईँले दिनुहोस्। धन्यवाद दिन्छु प्रभु, धन्यवाद। मलाई यो वचन तोड्नमा प्रभु पवित्र आत्मा तपाईँ मसँग हुनुभयो, तयार गर्नमा प्रभु तपाईँ मसँग हुनुभयो र यो वचनलाई प्रभु आज यो जुम सङ्गति फेसबुक लाइभबाट प्रभु बोल्नमा मलाई मेरो ओठ जिब्रोमा भएर बोल्नुभयो। धन्यवाद दिन्छु प्रभु। मेरो बल शक्ति मेरो बुद्धिले होइन प्रभु, तपाईँको अनुग्रह तपाईँको कृपाले आज मलाई यो अवस्थामा बनाउनु भएको छ। धन्यवाद दिन्छु, धन्यवाद। सबै बिन्ती प्रार्थना गर्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। जय मसीह। अब यो समय म तपाईहरुलाई दिनेछु आजको वचनबाट तपाईले पाउनुभएको आशिष सेयर गर्न सक्नुहुनेछ। यो समय चाहिँ कसले गर्नुहुँदैछ?
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
आजको वचनबाट म चाहिँ एकदम धेरै उत्साहित अनि खुसी भएको छु।
आमेन।
जसरी हामीले परमेश्वरको सेवा गर्ने समयमा चाहिँ हामीले पछाडिको कुराहरूलाई अनि अरूको कुराहरूलाई सुन्यो भने चाहिँ हामीले परमेश्वरको सेवा गर्न सक्दैनौँ, हामी चाहिँ त्यहीँ रोकिरहन्छौँ रहेछ। अनि जब हामी परमेश्वरलाई हेरेर जिउँछौँ भने चाहिँ हामी एकदमै अगाडि बढ्न सक्ने रहेछ भनेर मैले थाहा पाएँ। मैले अस्ति नै अटो सिक्ने बेलामा पनि दायाँ बायाँ हेर्दाखेरि चाहिँ एकदमै त्यो कस्तो डर लागे जस्तो, पछाडि हेऱ्यो भने रोकिने, तर अगाडि हेरेर गयो भने चाहिँ एकदमै सरर जान सक्ने थियो महसुस मैले गरेको थिएँ। परमेश्वरको वचन पनि यस्तै हो, जब परमेश्वरलाई हेरेर जिउँछौँ भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ, नत्र भने चाहिँ हामी त्यहीँनिर रोकिरहनेछौँ। मानिसहरूको कुराहरूलाई सुन्यो भने चाहिँ भनेर मैले यो कुराहरू चाहिँ बुझ्न पाएँ। गुरुआमालाई धेरै धेरै धन्यवाद होस्। जय मसीह।
जय मसीह। धेरै धन्यवाद पबिनालाई। वचन ध्यान दिएर सुनेर चाहिँ जुन उदाहरण राख्नुभयो, मेरो जीवनमा पनि त्यो गाडीको चाहिँ म पनि डराउँछु। उतापट्टि ट्रक साइड लाग्दैछ, गुरुबाले गाडी चलाउँदा म धेरै जस्तो मलेसियामा ठुलो ट्रक एकदम बाटो नदेखिने आउँदाखेरि म ढल्किने, अझै पनि कतिचोटि मेरो ढल्किने बानी छ, त्यो त मतिर पो आउँदैछ भनेर म डराउने थिएँ। अनि गुरुबाले भन्थ्यो अगाडि हेर है, अगाडि हेर, कता साइड हेरेको भने साइडमा चाहिँ त्यो छेउछेउ आए जस्तो यस्तो हेर आए जस्तो लाग्ने, अनि मेरो शरीर चाहिँ सिटबाट यस्तो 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 अलिकति हुने। मैले त्यो फिल गरिरहेको थिएँ, मैले त्यो उदाहरण राख्छु राख्छु भन्दै थिएँ, ठ्याक्कै पबिनाले त्यही उदाहरण गाडीलाई हेरेर चाहिँ डराएको कुराहरू छ। धेरै धन्यवाद। अनि अगाडि बढ्न चाहिँ हामी हेर्नुपर्नेछ साइडमा भन्ने कुराहरू पनि पायौँ। अब अरू सीताले खोल्दै हुनुहुन्छ।
हुन्छ, जय मसीह सबैजनालाई। यो बिहानलाई धन्यवाद भएको होस्।
जय मसीह।
साँच्चै नै वचनबाट म पनि आशिषित भएको छु। उत्साहको वचन छ। कतिपटक हामी परमेश्वरबाट अलगिँदाखेरि, परमेश्वरबाट टाढिँदाखेरि, परमेश्वरको वचनबाट हामी बाहिरिँदाखेरि हाम्रो जीवनमा समस्याहरू आउँछ, ताडनाहरू आउँछ। अनि जब हामी अप्ठ्यारो परिस्थितिमा अनि कठिन परिस्थितिको बावजुद भएर जानु पर्यो भने हामी अप्ठ्यारो परिस्थितिमा पनि धैर्य गर्न चाहिँ सक्नुपर्छ भन्ने कुरा आजको बिहानको वचनले हामीलाई उत्साह दिएको छ। म उत्साहित भएको छु। के कारणले त भन्दा हामी बाइबलमा धेरै उदाहरणहरू हेर्छौँ अनि जो हाम्रा अगमवक्ताहरूको उदाहरणद्वारा अब्राहम अनि त्यहाँबाट मोसा, त्यसै गरी त्यहाँनिर अयुबको उदाहरण घटनाहरूबाट पनि हामी त्यहाँनिर उनीहरूको घटनालाई अवलोकन गर्छौँ भने उनीहरूको जीवनबाट पनि हामीले त्यहाँनिर धैर्य गरेको कुराहरू हामीलाई महसुस हुन्छ अनि हामी अझै उत्साहित हुन्छौँ। त्यसै गरी प्रभु चाहिँ एकमात्र नमुना हुनुहुन्छ भन्ने कुरा पनि, अनि प्रभुलाई हेरेर चाहिँ हामी जिउनुपर्छ। मानिसलाई हेऱ्यौँ भने हामी संसारतिर नै अल्मलिन थाल्छौँ। विभिन्न कुराहरू मानिसहरूले गर्छन्, कतिपय कुराहरू, तर ती मानिसहरूलाई हेरेर होइन, हामी परमेश्वरलाई हेरेर हाम्रो दौड चाहिँ उहाँसम्म पुग्नु छ भने हाम्रो लक्ष्यलाई हेरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। दायाँ बायाँ अल्मलिनु हुँदैन। अनि अब जसरी येशू ख्रीष्टले चाहिँ त्यहाँनिर, अनि दोस्रो कुरामा चाहिँ प्रभु हाम्रो एकमात्र नमुना हुनुहुन्छ अनि विश्वासको सुरुवात चाहिँ उहाँले नै गर्नुभयो, पुरा गर्नुभयो अनि अपमानलाई पनि सहँदै कष्ट भोग्नुभयो। अनि येशू ख्रीष्टले जसरी आफूले नै त्यहाँनिर बोल्नु भएको कुरा चाहिँ आफ्नो जीवनमा चाहिँ उहाँले गर्नुभएको छ। अनि त्यो येशू ख्रीष्टलाई हेरेर उहाँले जुन जीवनमा आफ्नो जीवनमा गरेर देखाउनु भएको छ, अपमानहरूलाई पनि सहँदै उहाँ चाहिँ कहिले पनि रोकिनु भएन, उहाँ निरन्तर अगाडि बढी नै रहनुभयो। त्यसै गरी हामी पनि प्रभुमा चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुपर्छ र उहाँ चाहिँ उच्च स्थानमा विराजमान हुनुहुन्छ भन्ने कुरा पनि। अनि शिथिल र हतोत्साहित चाहिँ हामी हुनु हुँदैन होइन। हामी यात्रा गर्दै गर्दाखेरि हामी थाक्छौँ, जसरी हामी शारीरिक रूपमा यात्रा गर्दाखेरि त हामी थाक्छौँ भने आत्मिक रूपमा यात्रा गर्दा पनि हामी थाक्न सक्छौँ। चाहे जस्तोसुकै व्यक्ति होस्, चाहे अगुवा पास्टर नै होस्, अगमवक्ता नै होस्, चाहे हामी साधारण विश्वासीहरू थाक्न सक्छौँ, तर थकित हुने चाहिँ हुन्छौँ, तर हरेस चाहिँ खानु हुँदैन। हामी चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुपर्छ परमेश्वरको वचनमा अनि प्रभुमा हाम्रो दौडलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। अनि अस्ति गुरुबाले पनि भन्दै हुनुहुन्थ्यो त्यो मुकुटहरू, अनि त्यो मुकुट प्राप्त गर्नको निम्ति हामी दौडिरहेका छौँ। अनि त्यो मुकुट प्राप्त नगरुन्जेलसम्म हाम्रो दौडलाई चाहिँ हामीले निरन्तरता दिइराख्नु पर्दछ भन्ने कुरा आजको वचनबाट म एकदमै उत्साहित भएको छु। कतिपटक म पनि थाकेको हुन्छु, जुम सङ्गतिमा बस्दै गर्दाखेरि कतिपटक त बस्न मन नलाग्ने, अल्छी लाग्ने, कहिले कहिले त हुन्छ नि त्यो प्रकारको आलस्यता पनि आएको जस्तो हुन्छ। जब म फेरि प्रार्थना गर्छु अनि यसरी त हुँदैन भन्ने प्रकारले भित्र फेरि अर्को महसुस हुन्छ। अनि प्रार्थना गरेर एक दिन चाहिँ अलिकति शरीरलाई अलिक कष्ट दिएपछि अर्को दिन त फेरि त्यो आत्मालाई त्यो जित्न सकिँदो रहेछ। त्यसरी चाहिँ निरन्तर रूपमा आजसम्म प्रभुले हामीलाई सहायता गर्नु भएको छ। हाम्रो इच्छा, जब हामी इच्छा गर्छौँ प्रभु चाहिँ हाम्रो सहायता गर्नु परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ दौडमा हामी सहभागी हौँ अनि दौडमा सहभागी चाहिँ हाम्रो आफ्नै बलले होइन, परमेश्वरको आत्माले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ। अनि साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको छ। आजको वचनद्वारा एकदमै आशिषित पनि भएको छु, उत्साहित पनि भएको छु। र अर्को कुरा चुनौती पनि छ, हामी चाहिँ निरन्तर रूपमा दौडी नै रहनुपर्छ। यो समयमा हामी अल्मलिनु हुँदैन, मानिसहरूलाई हेर्नु हुँदैन, प्रभुलाई हेरेर अगाडि बढ्नुपर्छ भन्ने कुराको आशिष पाएको छु। हुन्छ, गुरुआमालाई धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद भएको होस्। हुन्छ, जय मसीह।
जय मसीह। धेरै धन्यवाद सीतालाई, एकदमै राम्रोसँग पबिनालाई धेरै धेरै धन्यवाद दिन्छु। वचन सुनेर साँच्ची नै आफूले आफूलाई हेऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ, अर्कालाई हेऱ्यो भने चाहिँ हामी एकैछिनमा पछाडि हट्न सक्छौँ। मानिसले चाहिँ आफूले चाहिँ के कसलाई हेर्नु, परमेश्वरलाई हेर्नु पर्यो, म चाहिँ केही गर्छु भनेर निस्किसकेपछि गर्नुपर्छ भन्ने एकदमै हामीमा चाहिँ भित्रैदेखि हुनुपर्छ। अरूले डोर्याएर, अरूले भनेर, अरूले देखाएर भन्दा पनि मन भित्रैदेखि हामीमा आउनुपर्दछ। धेरै धन्यवाद दिन्छु। अब हामीले इन्साइटहरू राखेका छौँ, अब हामी प्रार्थनामा जानेछौँ।